दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। प्रधानमन्त्री केपी शर्मा ओलीले 2/3 विश्वासको मत प्राप्त गर्नुभएको छ र यो विश्वाससँगै अब उहाँले देश कसरी चलाउनुहुन्छ सबैको चासोको विषय त्यही बनेको छ। र यो बीचमा काङ्ग्रेस र एमाले बीच भएको 7 बुँदे सहमति सार्वजनिक भएको छ र यो सहमति कार्यान्वयन हुन्छ कि हुँदैन यसमा पनि मान्छेहरूको प्रश्न छ। अर्कोतर्फ विपक्षमा रहेका दलहरू, प्रधानमन्त्रीलाई विश्वासको मत नदिएका दलहरू कसरी अगाडि बढ्छन् यसमा पनि सबैको चासो छ। मूलत आज हामी यिनै मुद्दामा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति राष्ट्रिय जनमोर्चा पार्टीका अध्यक्ष चित्रबहादुर केसी हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो राष्ट्रिय राजनीतिमा चर्चा गर्नुभन्दा अगाडि आज नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको स्मृति दिवस हो। अब नेपालका कम्युनिस्टहरू अनि पुष्पलाललाई सम्झिँदा विभिन्न सन्दर्भहरू आउँछन्, समीक्षाका विभिन्न पाटाहरू निस्केलान्। यहाँले चाहिँ अहिलेका कम्युनिस्ट पार्टीहरू, नेपालका कम्युनिस्ट नेताहरू र पुष्पलाललाई चाहिँ कसरी दाँच्नुहुन्छ?
अब पुष्पलालजीले नेपालमा चाहिँ कम्युनिस्ट पार्टीको स्थापना गर्नुभएको हो। चारजना संस्थापक सदस्यमध्ये उहाँ एकजना हो र संस्थापक महासचिव पनि हो। र पछिल्ला दिनहरूमा पहिले चाहिँ उहाँ नेपाली काङ्ग्रेसमै हुनुहुन्थ्यो, यो कम्युनिस्ट पार्टीको स्थापना गर्नुभन्दा पहिले। पछि चाहिँ काङ्ग्रेसको नीति कार्यक्रम सबै हेरेपछि र विशेष गरी चाहिँ भारतीय कम्युनिस्ट पार्टीहरूको सरसङ्गत भएपछि उहाँले चाहिँ कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो। र चाहिँ पछिल्ला दिनहरूमा जुन पार्टीको स्थापना भइसकेपछि नेपालमा बहुदलीय व्यवस्था चाहिँ धेरै दिन टिक्न सकेन, हैन? पञ्चायती व्यवस्था आयो। पञ्चायती व्यवस्था आइसकेपछि त्यो पञ्चायती व्यवस्थाका विरुद्धमा अब कतिपय नेताहरू जेल नेल गए, बसे, पञ्चायती व्यवस्था विरोध गरे। अब स्वयं पञ्चायती व्यवस्था आउनुभन्दा पहिले 2014 सालमा पार्टीको दोस्रो महाधिवेशन भएको थियो र त्यो दोस्रो महाधिवेशनले नेपालमा गणतन्त्र स्थापना हुनुपर्छ भनेर पारित गरेको थियो। पारित गर्यो, त्यो चाहिँ गणतन्त्र आउनुपर्छ भनेर दोस्रो महाधिवेशनले पारित त गर्यो। त्यो दोस्रो महाधिवेशनले पारित गरेको कार्यक्रम कार्यान्वयन गर्ने मान्छे केशरजङ रायमाझी परे, जो विशुद्ध राजावादी थिए र उनले चाहिँ 2017 सालमा राजा महेन्द्रले त्यो सीमित बहुदलीय व्यवस्थालाई पनि विघटन गरेर राजनीतिक पार्टीहरूमा चाहिँ प्रतिबन्ध लगाएर उहाँले जो निरङ्कुश पञ्चायती व्यवस्था सुरुवात गर्नुभयो, त्यो पञ्चायती व्यवस्थाका विरुद्धमा, राजतन्त्रका विरुद्धमा पुष्पलालजीले चाहिँ निरन्तर चाहिँ सङ्घर्ष गर्नुभयो र उहाँ चाहिँ त्यस मानेमा चाहिँ नेपालको वाम आन्दोलनमा उहाँको ऐतिहासिक महत्त्व छ।
अब आजका कम्युनिस्ट पार्टी र नेताहरूसँग दाँच्दाखेरि पुष्पलालको जुन सङ्घर्ष थियो, जे उद्देश्य सोचेर उहाँहरूले कम्युनिस्ट पार्टी स्थापना गर्नुभएको थियो, कम्युनिस्ट पार्टीहरूका जो मूलभूत सिद्धान्त आदर्शहरू हुन्, यिनीहरूसँग आजका कम्युनिस्ट पार्टी र नेताहरू चाहिँ कतिको व्यवहारमा खरो उत्रिरहेका छन् त?
नै त्यो नाम मात्रै राखे। अब कम्युनिस्ट पार्टीको जुन एउटा सिद्धान्त हो, लेनिनवादी सङ्गठनात्मक पद्धति हो, त्यो अब कुरै गरौँ भने कार्ल मार्क्स एङ्गेल्सले चाहिँ समाजवादको व्याख्या गरे। दर्शनको क्षेत्रमा चाहिँ ठुलो चाहिँ एउटा परिवर्तन आयो, होइन? यो चराचर जगतको रचयिता को हो? ईश्वर हो कि प्रकृति हो, होइन? यो चराचर जगतको रचयिता चाहिँ ईश्वर होइन, चेतना होइन, भौतिक परिस्थिति हो भनेर उहाँले चाहिँ कार्ल मार्क्सले जुन खालको यो विश्वको चाहिँ यो चराचर जगतको बारेमा स्पष्ट एउटा वैज्ञानिक सिद्धान्तको चाहिँ आविष्कार अथवा खोज गर्नुभयो र यो समाजमा जुन एउटा चाहिँ एउटा सामन्ती व्यवस्थाले, पुँजी व्यवस्थाले, विभिन्न व्यवस्थाले बहुसङ्ख्यक जनतामाथि जुन खालको शोषण हुन्छ, जुन खालको अन्त्य हुन्छ, त्यसको अन्त्यको मुख्य औषधि के हो त भनेर भन्दाखेरि चाहिँ यो चाहिँ समाजवादी व्यवस्था हो। त्यो समाजवादी व्यवस्था कसरी आउँछ त भनेर भन्दाखेरि चाहिँ त्यो समाजवादी व्यवस्था कम्युनिस्टहरूमा ल्याउन सक्छ। त्यो चाहिँ सामन्तवादका विरुद्धमा लड्दाखेरि पुँजीपतिहरूले चाहिँ समाजवादका कुरा चाहिँ गर्छन्, तर त्यो पुँजीपतिहरूले भन्ने समाजवाद के हो भने मुठीभरकालाई हो समाजवाद, बहुसङ्ख्यक जनतालाई एउटा चाहिँ हरेक प्रकारको अवसरबाट वञ्चित हो। र आजको विश्वमा नि के छ भनेर भन्दाखेरि शक्तिशाली राष्ट्रहरू, विशेष गरेर साम्राज्यवादी देशहरूले नै आज चाहिँ संसारलाई एउटा नर्ककुण्डमा बदलेका छन् र यो संसारको तपाईँ चाहिँ सम्पत्तिमाथि, यो भूगोलमाथि चराचर जगतमा जुन चाहिँ सम्पत्ति छ त्यो सम्पत्तिमा चाहिँ शक्ति राष्ट्रहरूले तपाईँ चाहिँ के गरेका छन् भन्दाखेरि कब्जा गरेका छन् र अर्बौँ मानिसहरू एउटा चाहिँ दुःखको सागरमा छन् र त्यो निजी सम्पत्ति त्यसको मुख्य कारण हो भनेर जुन कार्ल मार्क्सले, एङ्गेल्सले त्यसको चाहिँ प्रतिपादन गर्नुभएको थियो, त्यसलाई चाहिँ अब कसरी प्राप्त हुन्छ त? त्यो चाहिँ मुठीभर चाहिँ शासकहरूले, शोषकहरूले राज्य सत्ताको बलमा चाहिँ त्यो चाहिँ रजाइ गर्ने र बहुसङ्ख्यक चाहिँ मजदुरहरू, किसानहरू, उनीहरूले नारकीय जीवन चाहिँ व्यतीत गर्नुपर्ने, यो चाहिँ अन्यायपूर्ण यो समाजलाई कसरी चाहिँ खतम पार्नुपर्छ भन्ने कुरा त्यो लेनिनले मात्रै, लेनिनवादी सङ्गठनात्मक सिद्धान्त भनिन्छ। लेनिनले के भन्नुभयो भने कम्युनिस्ट पार्टी त कम्युनिस्ट पार्टीले मात्रै त्यस्तो गर्न सक्छ भनेर त मार्क्सले भन्नुभएको छ, तर त्यो कम्युनिस्ट पार्टी कस्तो हुनुपर्छ भन्ने कुरा सङ्गठनात्मक पद्धति, लेनिनवादी सङ्गठनात्मक पद्धति छ, जसलाई प्रयोग गरेर स्वयं रुसका किसान मजदुरहरूले त्यति ठुलो शक्तिशाली साम्राज्यवादी जारलाई समेत त्यसको तख्ता उल्टाएर त्यहाँ चाहिँ समाजवादी क्रान्ति भयो चाहिँ 1917मा लेनिनको नेतृत्वमा। हेर्नुहोस्, त्यस कारणले त्यसको छाल चाहिँ संसारका मजदुर, पिसिएका किसान मजदुरहरूको चाहिँ बिचमा गयो त्यो सिद्धान्त। त्यस आधारमा तपाईँ चाहिँ स्वयं रुसमा त्यति शक्तिशाली जार, स्वयं जार चाहिँ साम्राज्यवादी नै थियो, युरोपका कैयौँ देशहरूमा उसको चाहिँ प्रभुत्व थियो। अब त्यसो भएको हुनाले त्यो लेनिनवादी सङ्गठनात्मक पद्धतिलाई चाहिँ प्रयोग गरेर मात्रै रसियन कम्युनिस्ट पार्टीले चाहिँ जार लगायतका युरोपका कैयौँ देशहरूमा समाजवादी व्यवस्था पनि स्थापना भयो। त्यही लहर त म चाहिँ एसियामा नि आयो। त्यही लेनिनवादी सङ्गठनात्मक पद्धतिलाई चाहिँ प्रयोग गरेर चाहिँ माओले चिनमा तपाईँ चाहिँ त्यति ठुलो च्याङकाइसेक, शक्तिशाली च्याङकाइसेक, त्यस्ता ठुला ठुला चाहिँ जमिनदारहरू, युद्ध लडहरू, उनीहरूका विरुद्धमा के भयो भने लेनिनवादी सङ्गठनात्मक पद्धतिको प्रयोग गरेर सेनाको चाहिँ अब गठन गरेर माओले तपाईँ चाहिँ चिनलाई चाहिँ मुक्त गर्नुभयो र आजको चिन हो। तर यो जब चाहिँ 1956मा रुसमा विश्व महाधिवेशन भयो चाहिँ रसियन कम्युनिस्ट पार्टीको, त्यहाँ चाहिँ ख्रुश्चेभले नयाँ चाहिँ सिद्धान्तको आविष्कार गरे। उनले नयाँ सिद्धान्तको आविष्कार के गरे भनेर भन्दाखेरि अब संसारमा समाजवादी सिद्धान्त ल्याउन, समाजवादी व्यवस्था ल्याउनलाई अब चाहिँ लेनिनवादी सङ्गठनात्मक सिद्धान्तको चाहिँ आवश्यक छैन। अब यो शान्तिपूर्ण किसिमले पुँजीपतिहरूसित अनि चाहिँ ठुला ठुला शक्तिशाली देशहरूसित पनि मजदुरहरूले, किसानहरूले संसदमा बहुमत प्राप्त गरेर शान्तिपूर्ण किसिमले चाहिँ यो चराचर जगतमा जुन एउटा शोषण छ, अन्याय छ, अत्याचार छ, यसरी समाधान हुन्छ भनेर जुन ख्रुश्चेभले अब स्टालिनको मृत्युपछि जुन एउटा नयाँ एउटा व्यवस्था ल्याए, त्यो व्यवस्था पुँजीवादी व्यवस्था नै थियो। हेर्नुहोस्, त्यो वास्तवमा त्यो 1956मा रसियन पार्टीमा जुन भड्काव आयो, संशोधनवादी भड्काव आयो, त्यसको छाल संसारभरकै कम्युनिस्ट पार्टीभित्र पर्यो र स्वयं त्यो छालबाट चाहिँ नेपाल कम्युनिस्ट पार्टी पनि उम्कन सकेन र अहिले विश्व कम्युनिस्ट आन्दोलनमा चाहिँ प्राय चाहिँ कम्युनिस्टहरूले चाहिँ अब संसदमा जाने, बहुमत प्राप्त गर्ने र बहुमत प्राप्त गरेर तपाईँको चाहिँ त्यहाँ त्यो देशको मजदुरहरूको किसानहरूको हक हित चाहिँ कायम गर्ने भनेर जुन एउटा खुर्चेबी सिद्धान्त थियो त्यसलाई अब नेपालमा मात्रै होइन संसारका प्राय सबै देशमा चाहिँ त्यस खालको एउटा संशोधनवादी धार जुन आएछ त्यसले गर्दाखेरि आज चाहिँ कम्युनिस्ट आन्दोलन चाहिँ अलिकति ओझेलमा परेको छ।
अब हामी कहाँ कम्युनिस्ट पार्टीहरू प्रशस्त, कम्युनिस्ट नेताहरू पनि प्रशस्त, जनमत पनि त्यो देखिन्छ, संसदमा पनि प्रतिबिम्बित हुन्छ। तर कम्युनिस्ट पार्टी र नेताहरू जो नेपालका छन् यिनीहरूले एकअर्काको अस्तित्व स्वीकार गर्दैनन्, यो चाहिँ किन होला?
कम्युनिस्ट धेरै महत्त्वै कम्युनिस्ट पार्टी नै हुन्न नि, त्यो त पसल न हो कम्युनिस्ट पार्टीमा खोलियो पसल। कुनै पार्टी कम्युनिस्ट पार्टी हो कि होइन भन्ने कुरा उसको सिद्धान्त के छ, सङ्गठन के छ, व्यवहार के छ, आचरण के छ, चरित्र के छ, निजी सम्पत्तिलाई उसले कसरी हेर्छ। तपाईँले चाहिँ
दृष्टिकोण त एउटै हुनुपर्ने होइन सबैको।
दृष्टिकोण एउटै हुने भनेको के हो भन्दाखेरि तपाईँको चाहिँ बहुसङ्ख्यक चाहिँ जनतामाथि तपाईँको चाहिँ अल्पसङ्ख्यकले शासन गर्ने जुन पद्धति हो त्यो त कम्युनिस्ट सिद्धान्तै होइन नि। अल्पसङ्ख्यकले जुन तपाईँको चाहिँ रजाइ गरेका छन् तपाईँको संसारैभरि हतियारको भरमा, सम्पत्तिको भरमा, संसदमा चाहिँ जाँदाखेरि पैसा खर्च गरेर, त्यसो हुनाले तपाईँको चाहिँ कम्युनिस्ट आन्दोलनमा तपाईँको चाहिँ अहिले चाहिँ के छ भन्दाखेरि एउटा भड्काव आएको छ। नाम राख्ने, नाम सुब्बिनी के
यो पहिल्यैदेखि अब पुष्पलाललाई पनि त्यो बेला गद्दार घोषणा गरे।
होइन सुन्नुहोस्, पुष्पलाललाई गद्दार घोषणा गरेको कुरा के हो भन्नुहुन्छ भने 2025 सालसम्म तपाईँको चाहिँ नि नेपालमा अब नेपाली काङ्ग्रेसलाई तपाईँको चाहिँ नि अब यो पुँजीवादी प्रजातान्त्रिक क्रान्तिको मित्र शक्ति भन्थे कम्युनिस्टहरूले, मित्र शक्ति हेर्नुहोस् है।
अब
अब त्यति बेलामा जेलभित्र चाहिँ त्यति बेला चाहिँ 10-8 जना चाहिँ पुराना नेताहरू त्यहाँ हुनुहुन्थ्यो। उहाँहरूले के भन्नुभयो भनेर भन्दाखेरि नेपाली काङ्ग्रेसलाई हेर्ने चाहिँ जो विश्लेषण हो, जुन व्याख्या हो, त्यसमा उहाँहरूले तपाईँको चाहिँ नि अलग व्याख्या आएको कारणले नेपाली काङ्ग्रेस चाहिँ अब पुँजीवादी क्रान्ति भनेको चाहिँ नयाँ जनवादी क्रान्तिको मित्र शक्ति हुन्छ भनेर जुन व्याख्या नेपाल कम्युनिस्ट आन्दोलनले त्यतिसम्म व्याख्या गरेको थियो त्यो व्याख्या गलत हो भनेर त तपाईँको चाहिँ न्युकोलसले चाहिँ जेलभित्र बसेका जहाँ मनमोहनजी, भरतमोहनजी, मोहन विक्रम, भक्तबहादुर, तपाईँको चाहिँ नि जयगोविन्द लगायत यिनी थिए, उनीहरूले चाहिँ नेपाली काङ्ग्रेस नयाँ जनवादी क्रान्तिको मित्र शक्ति हुन सक्दैन भनेरै तपाईँको चाहिँ जो नयाँ व्याख्या आयो त्यसका आधारमा चाहिँ त्यो जो नयाँ जनवादी व्यवस्था प्रणालीको चाहिँ मित्र शक्ति हुनै सक्दैन त्यसलाई मित्र शक्ति भनिरहने पुष्पलालजीको यो व्याख्या गलत भयो भनेर त्यो शीर्षक राखे। त्यो शीर्षक राख्ने चाहिँ मोहन विक्रम आयो भने पछि गएकाले पछि निस्किएर आएका सबै तपाईँ खुरुसेवी बाटो हिँडे। त्यो जनताको बहुदलीय जनवाद भन्ने खुर्सेवाद हो नि, त्यो त देखिहाल्ने हो नि। त्यसो भएको हुनाले त्यो शीर्षक बेठिक भयो भनेर सुरुमै हाम्रै पार्टीमा तपाईँ चाहिँ राष्ट्रिय सम्मेलनमा त्यो नेपाली काङ्ग्रेसलाई चाहिँ नयाँ जनवादी क्रान्तिको मित्र शक्ति भन्ने जुन खालको व्याख्या थियो पहिले 25 सालसम्म, त्यो नेपाली काङ्ग्रेसलाई मित्र शक्ति चाहिँ भन्ने व्याख्यालाई त्यसको चाहिँ त्यसलाई त्यो व्याख्यालाई नमानेपछि त नेपाली काङ्ग्रेस नयाँ जनवादी कम्युनिस्ट व्यवस्थाको सिद्धान्तको मित्र शक्ति नभएपछि त त्यसलाई मित्र शक्ति मानिराख्ने दृष्टिकोण त गलत भयो नि भन्ने हो। त्यो शीर्षक मात्रै गलत भयो भने त्यो शीर्षक सुधारिएछ।
त्यही त कम्युनिस्ट पार्टीहरू नेताहरूमा त टुटफुटको निम्ति, मनमुटावको निम्ति, एकले अर्कोलाई पार्टीबाट निकाला गर्नको निम्ति एउटा शब्द नै काफी हुँदो रहेछ। एउटा शब्द चित्त बुझेन त्यसलाई गद्दार घोषणा गरिदिइहाल्ने, एउटा शब्द चित्त बुझेन पार्टी फुटाइदिइहाल्ने। यो त पछिल्लो राजनीतिमा पनि देखियो नि। यही हामी जो माधव नेपाल, ओली, प्रचण्ड नेकपा बनाए दुई तिहाई यिनीहरूसँग पनि थियो अस्तिसम्म, आज के अवस्थामा छन् होइन?
होइन, टुटफुट चाहिँ कम्युनिस्ट पार्टीमा हुन्छन् भन्ने होइन नि। नेपाली कहाँ फुटेन? शेरबहादुरले चाहिँ गिरिजाप्रसादजीले छुट्टा छुट्टी पार्टी बनाए होइन।
नै सामान्य एउटा शब्दमा चित्त नबुझेर
हो, त्यो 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 शब्दमा होइन, त्यो शब्दभित्र त धेरै कुरा लुकिया हुन्छ नि। शब्दभित्र जसलाई तपाईँको चाहिँ नि नयाँ जनवादी क्रान्तिको चाहिँ मित्र शक्ति होइन, केलाई मित्र शक्ति हो भनेर जुन व्याख्या भयो त्यो गलत भयो भने हो नि। त्यो शीर्षक राख्ने बेला त तपाईँ चाहिँ त्यहाँ जेलभित्र भएका, बुझ्नु भएन, त्यो सबैको चाहिँ सहमति हो नि। पछि निस्केर आएपछि उहाँहरूले चाहिँ कम्युनिस्ट लेनिनवादी सङ्गठनात्मक पद्धतिका आधारभूत कुरालाई चाहिँ तिलाञ्जली दिएर अनि चाहिँ काङ्ग्रेसले जे गर्छ, अरू बुर्जुवा पार्टीहरूले जे गर्छन्, अब त्यही चाहिँ संसदमा अब जस्तो जनताको बहुदलीय जनवाद के भनेको थियो, जनताको बहुदलीय जनवाद भने त त्यो उसले चाहिँ मदनजीले ल्याउनु भयो नि, हामी 2-3 राउन्ड त हामी बस्यौँ, के हो जनताको बहुदलीय जनवाद भनेको? त्यही संसदमा जाने, बहुमत ल्याउने, सरकार बनाउने, त्यही खुरुचेपी लाइन हो नि त। अनि त्यही बहुमत ल्याएर चाहिँ संसदभित्र चाहिँ सरकार बनाउने, त्यही सरकारले समाजवाद ल्याउने, संसदबाट साम्यवाद आउने, त्यस्तो हुन्छ हो।
त्यो वैचारिक लाइन पनि कति फरक के। जस्तो अब म पछिल्लो राजनीतिमै जोड्छु, हिजै हाम्रो संसदमा प्रकट भएको अब केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, उहाँले विश्वासको मत लिनुभयो, 2/3 प्राप्त गर्नुभयो, तर उहाँलाई विश्वासको मत कसले दियो, काँधमा कसले बोक्यो भने नेपाली काङ्ग्रेसले। अब कम्युनिस्ट पार्टीहरू, कम्युनिस्ट नेताहरू भनेर चिनिएका तपाईँ विपक्षमा भोट हाल्नुभयो, प्रचण्डजी विपक्षमा भोट हाल्नुभयो, माधव नेपाल विपक्षमा भोट हाल्नुभयो। अनि यो के हो त, यो के मिल्यो र यो?
यो के हो भन्नुहुन्छ भने कम्युनिस्टहरूले संसदबाट बहुमत प्राप्त गरेर समाजवाद साम्यवाद आउँछ भनेर न मार्क्सले भने, न लेनिनले भने, न अनुभवले त सिद्ध गर्यो। त्यो संसदीय व्यवस्थालाई तपाईँ उपयोग गर्न हुन्न भन्ने होइन, हेर्नुहोस्, बुझ्नु भएन नि। ट्याक्टिसको रूपमा तपाईँले संसदीय व्यवस्थालाई पनि तपाईँ के भने तपाईँले उपयोग गर्नु भएन भने त्यसबाट तपाईँ अलग हुनुहुन्छ, जनताबाट अलग हुनुहुन्छ। तर त्यसैलाई सबै थोक मानेर त्यसैबाट चाहिँ समाजवाद ल्याउन सकिन्छ, साम्यवाद ल्याउन सकिन्छ भनेर चाहिँ नेपालका कम्युनिस्टहरूले जो पानी खाइ खाइ हल्ला गरिरहेका छन् त्यो धोका हो। त्यो नेपाली काङ्ग्रेस जस्तो पार्टीहरू, अरू जो बुर्जुवा पार्टीहरू छन् उनीहरूलाई समाज बदल्नु नै छैन। त्यसो भने पार्टीको चरित्र बदल्न पनि परेन, आफू बदलिन पनि परेन। नबदलिएको मान्छेले, नबदलिएको पार्टीले समाज बदल्छ
जस्तो तपाईँ त केपी शर्मा ओलीको क्याबिनेटमा उपप्रधानमन्त्री हुनुभयो, अहिले तपाईँले विश्वासको मत पनि दिनु भएन, यो धारणा तपाईँको बदलियो।
हो। दिइनँ मैले अहिले मात्रै होइन, के थियो त्यतिखेर दिनुपर्ने भन्दाखेरि त्यति बेला चाहिँ नि एमाले जसको नेतृत्व तपाईँ चाहिँ केपीजीले गर्नुभएको थियो, हामीले आफ्नो संविधान आफै बनाए बापत इन्डियाले तपाईँको चाहिँ आफ्नो अनुकूलको चाहिँ संविधान, आफूलाई काम लाउने संविधान बनाउनलाई यहाँ दबाब दिइरहेको थियो। संविधान जारी गर्नुभन्दा पहिले तपाईँको चाहिँ इन्डियाबाट जिम्मेवार मान्छे आएर यस्तो संविधान हामीलाई मान्ने हुन्नमा छेके होइन। त्यस कारणले यिनै दलहरूले काङ्ग्रेस, माओवादी र स्वयं तपाईँ चाहिँ सुशीलजी हुनुहुन्थ्यो, अब हामीले जे बनाइसक्यौँ बनायौँ, तपाईँहरूले अब यसमा अझ कतिसम्म भने उनीहरूलाई खुसी पार्न पहिले आएर तपाईँले सल्लाह दिएको भए हामीले विचार गर्थ्यौँ। हेर्नु त नेपालको अवस्था के छ, सर्वसाधारण जनताको आँखाले बुझ्छ यो विचारले। उनीहरू आएर यो संविधान भएन भने होइन, भएन यो संविधान। उनीहरूको दाउ थियो तपाईँ चाहिँ उनीहरूको चाहिँ चाहना अनुसार, छिमेकीको चाहना अनुसार नेपालको संविधान बनाउनको लागि संविधान घोषणा गर्नुभन्दा पहिले यहाँ हस्तक्षेप गर्न आइहाले उनीहरू। हाम्रो सबै कुरा मिलिसक्यो, अब हामीले घोषणा गर्ने
त्यसलाई सामना गर्ने पात्र केपी शर्मा ओली त उनै हुन् नि, केपी ओली त उनै हुन् नि
होइन। सामना भनेको उहाँले विरोध गर्नुभयो।
हो। त्यो बेला तपाईँले साथ दिनुभयो।
उहाँले चाहिँ हामीले संविधानको चाहिँ नि हाम्रो नेपालको संविधान हामी आफैले घोषणा गरे बापत हामीलाई नाकाबन्दी लागियो। हामीलाई नाकाबन्दी लागेपछि तपाईँको चाहिँ नि अब त्यहाँ एक प्रकारको राष्ट्रलाई सङ्कट पर्यो। सङ्कट परेपछि त्यति बेला एमाले नेतृत्व चाहिँ ओलीजीले गर्नुभएको थियो। हाम्रो पार्टीलाई पनि बाहिर बसेर चिच्याएर हुन्न, सरकारमा नि बसेर यो छिमेकीको हस्तक्षेप, नेपालमाथिको सधैँको दमन, सधैँको हस्तक्षेप, राणा शासन हुँदा ब्रिटिसको हस्तक्षेप थियो यहाँ लगातारै। त्यस कारणले हाम्रो संविधान हामी आफैले बनाए बापत हामी माथि चाहिँ जुन खालको नाकाबन्दी, त्यसभन्दा पहिले 3-4 चोटि नाकाबन्दी गरेको छ भारतले, हेर्नुहोस्। त्यसो भएको हुनाले यसको फेस गरौँ, बाहिर बसेर मात्रै हुन्न, सरकारमा पार्टी सामेल हुन पर्यो भनेर म चाहिँ त्यो बेला चाहिँ सरकार सामेल भएको होइन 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 होइन, अब तपाईँ होइन होइन, उहाँले जब चाहिँ लत्तु छाड्नुभयो,
अहिले पनि ओलीलाई साथ दिए भइहाल्थ्यो नि, राष्ट्रिय स्वाभिमानको कुरा, स्वाभिमानको कुरा, यो त सधैँको कुरा।
ए
स्वाधीनता राष्ट्रिय तपाईँ चाहिँ नि हितको भन्दा तपाईँले चाहिँ उहाँ जुन अब सत्ता र शक्तिको लागि प्रचण्डजीसँग हाम्रो छुट्टै मतभेद थियो, सँगै थियौँ कुनै बेला। प्रचण्डजीले त लगेर पार्टी नै मिसाउनु भयो नि 74मा। ल भन्नु न, आफ्नो माओवादी पार्टीलाई विसर्जनै गरेर उहीँ लगेर मिसाएको होइन, राष्ट्रिय जनमोर्चाले त्यहाँ पार्टी मिसाएको त होइन नि, कार्यगत एकता गरे हो। उहाँले अडान लिनुभयो कि भारतले चाहिँ हाम्रो संविधान हामीले आफै बनाए बापत नाकाबन्दी गर्ने भारतको चाहिँ विरोध गर्नलाई तपाईँहरू बाहिर बसेर मोरो हात हालेर हुन्छ, सरकारमा नै आउनु पर्यो भनेर हामी गएको त त्यहाँ त राष्ट्रिय जनमोर्चा। त्यसो भए हुनाले त्यहाँ गएर पनि राम्रै भएको थियो। कतिपय तपाईँ चाहिँ नि भारतभन्दा भारतको बाटो भएर चाहिँ हामी जानुपर्ने संसारभरि त्यति बेलै हो नि हामी बसेको, त्यति बेला क्याबिनेटले उत्तरतिरको पनि बाटो खोल्नुपर्छ भनेर चिनको बाटो भएर चाहिँ व्यापार तथा पारवहन चाहिँ सम्झौता गरेको त हामीले त्यति बेलै हो नि।
ती कामलाई गति दिन सकिन्छ नि त अहिले तपाईँहरू भएको भए।
होइन होइन होइन, त्यो दिइसकेपछि पछिल्लो पटक के भयो भन्नुहोस् त? 74मा तपाईँ चाहिँ नि नेपाली काङ्ग्रेसले राष्ट्रिय जनमोर्चालाई सरकारमा सामेल भए पनि सँगै मिलेर चुनावमा जान पनि उहाँहरूले पनि धेरै कोसिस गर्नुभएको थियो राष्ट्रिय जनमोर्चालाई। हामीले के भन्यौँ भने अब अहिले वामपन्थीहरू एक ठाउँमा छन् होइन, त्यसो भएर चाहिँ चुनाव चाहिँ सबै वामपन्थीहरू चाहिँ सहकार्य गरेर 5 वर्ष सरकार चलाउनुपर्छ, वामपन्थीहरूको बहुमत ल्याउनुपर्छ भनेर हामी सबै मिलेर चुनावमा गएनौँ। गएपछि पनि त धेरै राम्रो भएको थियो नि वामपन्थीलाई। ओलीजीले के गर्नुभयो भन्नुहोस् त? पार्टीभित्र झगडा भएपछि, पार्टीभित्र उहाँको विरोध भएपछि 72को संविधानमा उहाँलाई संसद भत्काउने अधिकार थियो, व्यवस्था थियो। एकचोटि मिलेपछि त्यो मिलेको मान्छेले साथीले जे गरे पनि आँखा चिम्लेर पछि लाउनुपर्छ भन्ने छ, त्यो त अवसरवादीले मात्रै गर्छ।
एकपटक उहाँले अथवा दुई पटक विघटन गर्नुभयो भन्दैमा सदाको निम्ति उहाँ खराब हो, यसकारण मैले अब जीवनमा साथ दिन्न भनेर कसम खाने,
होइन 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 होइन, उहाँले सुन्नु न, त्यो चाहिँ 72को संविधानमा चाहिँ उहाँलाई संसद भत्काउने अधिकार छ कि छैन? थियो कि थिएन?
त्यो त सर्वोच्चले उल्टाइदियो नि।
बस किन राष्ट्रिय जनमोर्चाले छोडेर चाहिँ उहाँलाई बुढी बाख्रालाई उपयान छोडेर भन्नुहोस् त? त्यति मात्रै हो र? गण्डकमा के भयो? राष्ट्रिय जनमोर्चाको समर्थनबाट अहिलेको चाहिँ सञ्चार मन्त्री पृथ्वी गुरुङ चाहिँ उहाँ मुख्यमन्त्री हुनुहुन्थ्यो, हाम्रा समर्थनले उहाँ मुख्यमन्त्री हुनुहुन्थ्यो त्यहाँ गण्डकमा, हो कि तपाईँलाई थाहा छ नि त। जब चाहिँ ओलीजीले यहाँ चाहिँ नि अब त्यहाँ भएको सम्झौता के हो? प्रचण्डजीलाई आदि प्रधानमन्त्रीको चाहिँ शासन गर्न दिने सम्झौता हो कि होइन? तपाईँ हामी सबैले थाहा पाएको। अरू गल्ती कमजोरी जे भए पनि प्रचण्डजीले के भन्नुभयो, ल भइहाल्यो, तपाईँले मान्नु भएन, 5 वर्ष तपाईँ खानुहोस्, मलाई पार्टी चलाउनु त दिनुहोस् भनिसकेपछि उहाँले चाहिँ आदि आदि त्यो सम्झौता भएको त जहाँसुकै जाओस्, पार्टी चलाउन पनि नदिने। उहाँले दुधैचोटि संसद भत्काएर सर्वोच्चले तपाईँको चाहिँ यो अप्रजातान्त्रिक भयो, यो गलत भयो भनेर फैसला गरिसकेपछि उहाँले फेरि त 9 महिनासम्म संसद चल्न नदिएको हो कि
यो राजनीतिक इमान्दारिता चाहिँ प्रचण्डसँग बढी कि ओलीसँग बढी? तपाईँको अनुभव, यी कामहरू, दृष्टान्तहरू हेर्दा
त्यो कुरा त्यो चाहिँ इमान्दारिता भन्दा पनि उहाँहरूले कम्युनिस्ट सिद्धान्त, कम्युनिस्ट आचरण, कम्युनिस्ट चरित्र उहाँहरूमा छैन। विशुद्ध राजनीतिलाई प्रयोग गर्ने सत्ता र शक्ति त्यति मात्रै हो।
दुईटैमा, यसकारण तपाईँ दुवै कित्तामा हुनुहुन्न, चाहे प्रचण्डले विपक्षमा र गठबन्धन बनाएर समाजवादी मोर्चा बनाएर हिँड्नु।
होइन होइन, प्रचण्डजीले त 99% मत माग्दा पाउँदाखेरि राष्ट्रिय जनमोर्चाले दिएन नि। राष्ट्रिय जनमोर्चा त के हो भनेर भन्दाखेरि राम्रो गर्दाखेरि त तपाईँ चाहिँ नि गिरिजा प्रसादजीसँग सँगसँगै हिँडे त संयुक्त आन्दोलनमा हो राष्ट्रिय जनमोर्चा। त्यसो हुनाले कसको चाकरी गरेर, कसको दलाली गरेर, कसको अगाडि कपाल कमाएर सत्तामा जान पाइन्छ, सत्तामा गएर सम्पत्ति जोड्न पाइन्छ, राष्ट्रिय जनमोर्चाको त्यो नीति छैन।
अब यो अहिले काङ्ग्रेस र एमाले सँगै हिँडेका छन्, 7 बुँदे सहमति पनि हिजो सार्वजनिक गरेको छ। 7 बुँदे सहमतिमा लगभग अमूर्त कुराहरू देखिन्छ, उनीहरूको प्रष्ट त्यहाँ धारणा देखिन्न, गोलमोटोल भाषा छ। अब यो काङ्ग्रेस र एमाले 7 बुँदेलाई टेकेर यो सहमति अनुसार अगाडि बढ्न सक्छन् भन्ने यहाँलाई लाग्छ?
त्यो त हेर्नुपर्छ। अब मुख्य कुरा के हो भने मैले पोहोरै भनेको, उहाँहरूले पनि सुन्नु होला मेरो यो अन्तर्वार्ता।
नेपाली जनताले 90 सिट दिएको चाहिँ पार्टीले पो सरकारको नेतृत्व गरेर अरू साना ताना पार्टी मिसाएर बहुमतमा त्यसको पो नेतृत्व गर्नुपर्छ र के भयो यो 1.5 वर्षको अवधिमा, 20 महिनाको अवधिमा भनेर भन्दाखेरि तपाईँ चाहिँ नि माओवादीलाई खेलाएर काङ्ग्रेसले तपाईँ चाहिँ नि एमाले कमजोर पार्ने, माओवादीलाई खेलाएर तपाईँ चाहिँ नि एमाले काङ्ग्रेस सिद्ध्याउने, त्यो खेलमा यिनी 20 महिना घुमे हेर्नुहोस्। आखिरी कहाँ जाउली सेखुली यहीँ देखुली भने थियो। अब सत्ता नभए अब चाहिँ पार्टी चलाउन पनि सकिन्न, कार्यकर्ता राख्न र पाल्न पनि सकिन्न भन्ने भएपछि यिनीहरूले लोकतन्त्र संसदीय व्यवस्था मान्ने भएको भए त मैले पोहोरै सदन भने नि त, त्यो ठुला पार्टी दुईवटा मध्ये एउटाले तपाईँ चाहिँ सरकारको नेतृत्व गर्ने, अर्को चाहिँ प्रतिपक्षमा बस्दाखेरि कमसेकम चाहिँ संसदीय व्यवस्थाको त पद्धति त्यो हो नि, त्यो चाहिँ एउटालाई खेलाएर अर्कालाई सिद्ध्याउने खेलमा यिनी 20 महिनासम्म हिँडे।
भनेपछि यो काङ्ग्रेस र एमालेको यो अभ्यास पनि सफल होला जस्तो छैन।
हेरौँ न, अब इतिहासले त्यस्तो प्रमाणित गर्दैन।
अब के छ भने ठिक छ, उहाँलाई आलो पालो त गर्नु होला, तर संविधान संशोधन लगायतका जटिल कामहरू त्यहाँ गर्नुपर्नेछ।
होइन, त्यो भन्दा नि तपाईँको चाहिँ नि किन तपाईँले चाहिँ हिजो मत दिनु भएन भने ओलीजीले 74मा गरेको गल्तीले त तपाईँ त्यत्रो शक्तिशाली एमाले नै टुक्रियो नि। अस्ति असार 20 गते माधवजीको त्यो देख्नु भएन प्रज्ञा प्रतिष्ठान, त्यो त त्यो एमाले नै कमजोर भयो नि त उहाँका कारणले नि। उहाँले जतिसुकै उखान टुक्का हाले पनि, जतिसुकै चर्का कुरा गरे पनि तपाईँको चाहिँ नि अब घिउ खायो नि गौवा त्यहीँ छ भने जस्तो तपाईँको चाहिँ नि त्यो त वाम आन्दोलन त उहाँले नै त्यति बेला कमजोर गरेका कारणले त्यो चाहिँ 74को चाहिँ वाम आन्दोलनलाई जोगाएको भए हामीले अरू पार्टीलाई त धेरै गाह्रो पर्थ्यो नि। हेर्नुहोस्, अरूले तपाईँको चाहिँ त्यहाँ विभाजन ल्याउन कोसिस त धेरै गरिरहेको थियो, उनीहरू सफल भए। वास्तवमा चाहिँ 74को जुन वाम गठबन्धन थियो नि, 64% थियो प्रतिनिधि सभामा, 6वटा प्रदेशमा वामपन्थीको सरकार थियो। आफैले समर्थन गराएको वामपन्थीको चाहिँ सरकारलाई आफैले गिराउन पर्यो त्यहाँ पोखरा र कहाँ राख्नु पर्यो गद्दीमा, भन्नु न। त्यो कसका कारणले हो?
अब यो
त्यो ओलीजीको कारणले हो।
केपी शर्मा ओली प्रधानमन्त्री भएपछि या प्रधानमन्त्री नभएको बेलामा पनि उहाँलाई भारत विरोधी नेताको रूपमा चित्रित गरेको पाइन्छ पछिल्लो समय। जस्तो उहाँले चुच्चे नक्सा निकाल्नुभयो, अब भगवान रामको जन्मस्थलको कुरालाई लिएर पनि अयोध्याका विभिन्न विवादहरू आइरहन्छन्।
पशुपति यहाँ जलहरी पनि चढाउनु हो।
पछिल्लो हो प्रचण्ड प्रधानमन्त्री भएकै बेलामा नोटमा चुच्चे नक्सा राख्न लगाउनु भयो, यी कारणले भारत अलिक चिडियो। अब के साँच्चै नै ओली भारत विरोधी नेता हुन्?
यसो त होइन, कहिले कता नै सिजनमा होइन, कहिले कता त नेपाली आँखाले पनि विरोध गर्छ नि।
सिजनेबल।
मूल रूपमा तपाईँ चाहिँ नेपालका यी पार्टीहरू तपाईँ चाहिँ भारत अमेरिकाको विरोध होइन, उनीहरूका चाहिँ एजेन्डा कुनै एजेन्डा बोक्दैनन्, धेरैजसो चाहिँ एजेन्डा बोकेरै यहाँ बस्छन् सत्तामा। यहाँका नेपालका शासकहरू अब स्थिति राजाको पनि त्यही हो।
अब के तपाईँलाई टिकाउ लाग्छ त यो ओली र देउबाहरूको यो कम्बिनेसन?
होइन, अहिले हामीले भर्खरै छुचो बोली किन गर्ने र, होइन? अब नचिनेका विष्टहरू होइनन्, होइन? तर चाहिँ यो लोकतन्त्र गणतन्त्रको लागि उहाँहरूको चाहिँ एउटा ऐतिहासिक भूमिका पनि छ। खालि चाहिँ गल्ती कमजोरीमा आएको कुरा नगरौँ, उहाँहरूकै कारणले लोकतन्त्र गणतन्त्र धरापमा पर्यो भन्छु मैले त। त्यो अरू पार्टीको त एउटा बहाना मात्रै हो। उहाँहरू चाहिँ सत्ता र शक्ति, विशुद्ध सत्ता र शक्तिकै लागि यो लुछाचुँडी गरे हुनाले अब 46 सालमा तपाईँ चाहिँ पञ्चायती व्यवस्था गइसकेपछि अब 60 61मा तपाईँ गणतन्त्र आइसकेपछि उहाँहरू नै हुनुहुन्छ नि सत्तामा। मुलुकलाई चाहिँ औद्योगिकरण गरेको खै, कृषि क्रान्ति गरेको खै, भ्रष्टाचारलाई निर्मूल गरेको खै, त्यो होइन आफै होइन देखिहालियो नि।
भन्ने बेलामा त भ्रष्टाचार नियन्त्रण, सुशासन, अब आर्थिक शिथिलतालाई कम गरेर विकासको गति बढाउने।
आज तपाईँ चाहिँ 1 करोडौँ बढी तपाईँ चाहिँ नेपाली चाहिँ श्रमिकहरू चाहिँ भारत विदेशमा बस्ने भनेको यो कति राष्ट्रको लागि कति ठुलो चाहिँ हानि हो, नोक्सान भयो भन्नु। अहिले पनि दिनको 2000-2500 तपाईँ चाहिँ नि काम गर्ने शक्तिहरू, काम गर्ने कामकाजीहरू तपाईँ चाहिँ सब भागिरहेका छन्। यस्तो भाष्य खडा गरिएछ नेपालमा तपाईँ चाहिँ यहाँ केही हुँदैन भनेपछि उहाँहरू नै पालो पालो गरेर सत्तामा बसेर उहाँहरू बनेर हुन्छ। उहाँहरू निजी चाहिँ आफ्ना महल बनेर उहाँहरूका ब्याग ब्याङ्क ब्यालेन्स बढेर, उहाँहरूले राम्रो राम्रो कारमा चढेर नेपाली जनतालाई सन्तोष हुन्छ? त्यसो हुनाले लोकतन्त्र गणतन्त्र तपाईँहरू हामी मिलेर ल्याएको यो लोकतन्त्र गणतन्त्र तपाईँहरूकै कुशासनले देखिहाल्नुभयो भने कस्ता कस्ता मान्छे आए यहाँ बिजा अत्यन्तै ठुल्ठुला कुरा गरेर। त्यस कारणले अब राजनीति गर्ने भनेको त राष्ट्र र जनतालाई केन्द्रमा राखेर राजनीति गर्ने हो नि त, हो नि त।
अवश्य।
आफूलाई केन्द्रमा राखेर आफ्नो पार्टीको स्वार्थ
यो कुरा तपाईँ वर्षौँदेखि भनिरहनु भएको छ।
हो।
अब संसदमा पनि भन्नुहुन्छ, बाहिर पनि भन्नुहुन्छ। अब संसदमा पनि यहाँको प्रस्तुति हामी नियमित रूपमा सुन्छौँ, रोचक लाग्छ, रमाइलो लाग्छ। तर नेपालका मतदाताहरू के छन् भने चित्रबहादुर केसी राम्रो छ, उहाँले लिनुभएको राजनीतिक लाइन, संहिताको विरोध, संहिताको खारेजी, यी सम्पूर्ण कुराहरू ठिक छ भन्छन्, तर भोट दिने बेलामा यिनै संहितावादीलाई दिन्छ।
त्यो त तपाईँ चाहिँ तुरुन्तै जनताले बुझ्ने भए त तपाईँ चाहिँ नि गङ्गालालहरूले राणाको विरोध गर्दाखेरि उहाँको परिवार थियो कि थिएन उहाँको पक्ष? अप्ठ्यारो कुरा चाहिँ जनताले बुझ्न समय लाग्छ, अप्ठ्यारो बाटो हिँड्न समय लाग्छ। जनताले बुझ्दै नबुझ्ने भए त राणा शासन जान्थेन नि, सती प्रथा जान्थेन नि, दास प्रथा जान्थेन नि।
हो, परिवर्तन नै हुँदैन।
जनताले बुझ्दै नबुझ्ने भए त 200 वर्ष शासन गरेका चाहिँ ब्रिटिसहरू भारत हुन्थ्यो।
तर धेरै होस खुल्या छ। अब यो प्रदेश संरचना हटाउँ भन्ने आवाजहरू बढिरहेका छन्।
हो हो हो, होइन, जनताले तपाईँ चाहिँ बुझ्न समय लाग्छ। जनताले बुझिसकेपछि जसले जे जाली छट्टे जे कुरा गरे पनि चाहिँ केही लाग्दैन। जनतालाई बुझाउन हाम्रो पनि केही कमजोरी भयो होला, होइन, सकिरहेका छैनौँ। त्यस कारणले जनताले बुझ्छन् र राष्ट्रिय जनमोर्चाको चाहिँ नीति सिद्धान्त चरित्रको चाहिँ नेपाली जनतामा प्रभाव परेको छैन भन्नु न तपाईँले, ल भन्नुहोस्, परेको छ त। त्यस हुनाले हामी हिँडेको बाटो अप्ठ्यारो बाटो छ। अब एमाले हुन कति सजिलो कति फाइदा छ, माओवादी हुँदा कति फाइदा भयो, कति सजिलो छ, काङ्ग्रेसै भएर राजनीति गर्दाखेरि कति सजिलो छ। तपाईँले राजनीति गर्ने, तपाईँ बन्ने, तपाईँकालाई बनाउने, तपाईँका नाताफाता बन्ने, त्यस्तो राजनीति जनता बन्छ, देश बन्छ?
बन्ने त देश हो, बनाउनु पर्ने देश हो, बनाउनु पर्ने जनतालाई हुन्छ।
हो त, देश हो, जनतालाई हो।
निकै व्यस्त हुनुहुन्थ्यो, आइदिनु भयो, रमाइलो भयो कुराकानी, धेरै धेरै धन्यवाद।
धन्यवाद। यो समसामयिक आजको यस्तो जल्दो बल्दो स्थितिमा राष्ट्रिय मलाई चाहिँ तपाईँले निम्ता गर्नुभयो र आफ्नो पार्टीको विचार राख्ने अवसर दिनुभयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद। श्रोता साथीहरूलाई पनि धन्यवाद, जसले सुन्नुभयो नराम्रो पनि लागेला, छलफलै हो, त्यसो हुनाले श्रोता सबैलाई धन्यवाद।
हो, हस्। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग राष्ट्रिय जनमोर्चा पार्टीका अध्यक्ष चित्रबहादुर केसी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।